हेलो, नमस्ते, welcome to Yeti the Night Watchman। ओहो हो, आजको हाम्रो टिम छ काठमाडौँ गोर्खाज, होइन? आज चाहिँ म सुरुमा के भन्छु भने, होइन, यो टिममा एउटा यस्तो प्लेयर छ कि, होइन, जो अन्डर 9, अन्डर 16को गेम्समा 421को टार्गेट दिएको थियो एउटा टिमलाई, होइन? त्यो को टिम हो, यो you guys find it out है। अनि त्यो 421को टार्गेट के अरे दिने बेलामा चाहिँ एउटा परिमार्जन यादव भन्ने प्लेयर थियो। उसले 71, 28 बलमा 71 रन हानेको थियो र हाम्रो एउटा प्रसिद्ध जैसी चाहिँ 132 अफ 114 हानेको थियो कि, के अरे, अन्डर 16को गेममा, होइन? अनि आज काठमाडौँ गोर्खाजले चाहिँ प्रसिद्ध जैसीलाई चाहिँ कति 2 लाख, कतिको 2 लाखमा किनेको छ। अनि यो प्लेयरको लागि चाहिँ म यस्तो एक्साइटेड छु कि, होइन, यो प्लेयरलाई चाहिँ के अरे प्लेइङ इलेभेनमा काठमाडौँ गोर्खाजले राख्नै पर्छ, ओपनर खेलाउनै पर्छ। अनि ल, यो त मैले भने, होइन, अरू चाहिँ के कस्तो छ हाम्रो काठमाडौँ गोर्खाजको टिम कस्तो छ हाम्रो? अब फरेनर त आउनै बाँकी छ, होइन, टिम पुरा हेर्ने बाँकी नै छ, होइन? हाम्रो नेपालको चाहिँ हाम्रो अरू अरू चाहिँ कस्तो छ टिम?
काठमाडौँ गोर्खासको टिम अहिलेसम्मको हेर्दा चाहिँ हेभिली डिपेन्ड अन डोमेस्टिक अथवा नेसनल प्लेयर अथवा डोमेस्टिक नेपाल प्लेयरै हुन्छ जस्तो छ, किनकि तगडा तगडा छन्। अब हाम्रो स्पिनर नै राम्रो छ सदार। अब क्याप्टेन हाम्रो करण केसी, अब अलराउन्डरकै क्याटेगोरीमा भनौँ न, करण केसी पनि लास्ट इयर पनि राम्रै पर्फर्मेन्स गरेको थियो उसले, आदिल अनि रसिद खानले, होइन? अलिकति यिनीहरूको अलिकति अलि इम्प्रुभमेन्ट गर्न पर्ने भनेको
तर मैले चाहिँ, होइन, एकदमै भर पर्दो ब्याट्सम्यान त मैले भीम सार्की बाहेक अरू कुनै देख्दिनँ त मैले त।
भीम सार्की यिनीहरूको भरपर्दो ब्याट्सम्यान, तर भीम सार्कीलाई यिनीहरूले त्यो हुन्छ नि ट्रस्टै देखाएको छैन। लास्ट लास्ट सिजनमा पनि भीम सार्कीलाई धेरै गेम दिएको पनि थिएन। एक गेममा उसले 19 बलमा 50 समथिङ कति रन हानेको थियो, होइन? त्यही हो उसले गरेको
भने। होइन, एउटा 65 कति हानेको थियो लास्टको।
त्यही लास्टतिर हो, 19 बलमा 50 हान्दाखेरिको गेममा हो, त्यही गेममा होला सायद,
होइन? कति
हो, त्यसरी ट्रस्टै देखाएको थिएन कि भीम सार्कीलाई यिनीहरूले रेगुलर पहिले खेलाउनु पर्यो, होइन? रेगुलर चान्स दिइरहनु पर्यो, किनकि यिनीहरू धेरै त्यो ओभरसिजतिर धेरै गयो कि ब्याटरतिर, हाम्रो सिम्सन, एरासमस, सरी, एरासमस होइन, यस एरासमस, तिनीहरूतिर ऊ गए। त्यही भएर यिनीहरूले भीम सार्कीलाई राम्रोसित चान्स दिन पाएनन्। अब यिनीहरूले भीम सार्कीलाई माथि खेलाउन सक्यो भने, नम्बर 3को दिन सक्यो भने, यिनीहरूले फिनिसरमा चाहिँ यो मोहम्मद आदिल आलम जुन हाम्रो अलराउन्डर छ नेसनल टिमको, उसलाई चाहिँ अलिकति इम्प्रुभमेन्ट, उसलाई इम्प्रुभमेन्ट गराएर उसलाई चाहिँ पावर हिटरलाई युज गरेर राम्रोसित युज गरौँ, कागे सर्ट होइन, see the ball hit the ball तरिकाले उसलाई गर्न सक्यो भने चाहिँ यिनीहरूको ब्याटिङ लाइन चाहिँ अलिक राम्रो देखिन्छ। ओपनरमा अब यिनीहरूले राम्रो जुन त्यो सिम्सनहरू होइन कि अलि राम्रो नै। अब काठमाडौँ गोर्खास भनेपछि त हेनरी क्लासन थियो है लास्ट इयर, तर हेनरी क्लासन आएन, होइन? हो, त्यस्तै ब्याटर।
अनि हाम्रो एउटा साहिल पटेल भन्ने विकेट किपर ब्याट्सम्यान छ, अहिले चाहिँ ऊ एकदमै हाइपमा छ हाम्रो काठमाडौँ गोर्खास।
ऊ त छ डोमेस्टिक त, यिनीहरूले डोमेस्टिकबाट, डोमेस्टिक अथवा अन्डर 19, अन्डर ऊबाट यिनीहरूले अन्डर ग्रेडको प्लेयरबाट चाहिँ राम्रो राम्रो प्लेयरहरू उठाएको छ यिनीहरूले, होइन? त्यो चाहिँ राम्रो साबित हुनसक्छ, किनकि अपर्च्युनिटी दिन सक्यो भने। अब स्पिनरमा हाम्रो सादाब एलाम छ, ऊ चम्किहाल्छ। सन्तोष यादव छ हाम्रो, होइन?
सन्तोष यादवलाई त एक गेम पनि छुटाउनु हुँदैन।
त्यही त, उनीहरू भनेको परिपक्व भइसकेको हो, सबै छन्। अनि एउटा हाम्रो यहाँ राइट आर्म फास्ट कृष्ण पौडेल भन्ने पनि छन्। त्यो जो स्पिनर र फास्टको मिश्रण चाहिँ राम्रो छ। मोहम्मद आदिल आलमले पनि फास्ट बलिङ गरिहाल्छ, उसले पनि घुमाइहाल्छ। हामीलाई चाहिएको भनेको अलिक राम्रो ब्याटिङ, मिडल अर्डरमा राम्रो ब्याटिङ गर्न सक्ने अनि ओपनरमा राम्रो सुरुवात गर्न सक्ने त्यो फरेन प्लेयर टार्गेट गर्न सक्यो भने I think Karan यो लास्ट सिजनको जस्तै करण केसीको काठमाडौँ गोर्खास चाहिँ अब फाइनलिस्टसम्म जान सक्ने सम्भावना देखिन्छ, किनकि सदाब आलम अब नेसनल टिम प्लेयर भइसक्यो, होइन?
होइन, मैले चाहिँ यो टिममा चाहिँ यो टिमको विकनेस चाहिँ के अरे अलि भरपर्दो ब्याट्सम्यानै देखिनँ कि अब
त्यही भने ब्याट्सम्यान अब यिनीहरूले ब्याट्सम्यान चाहिँ ओपनिङ राम्रो फरेन ब्याट्सम्यान अनि त्यहाँ मिडल अर्डर राम्रो धान्न सक्ने, मिडल अर्डर भन्दा पनि लोवर मिडल अर्डर राम्रो धान्न सक्ने ब्याट्सम्यान निकाल्न सक्यो भने।
अब पहिलाको सिजनमा हाम्रो भीम सार्कीलाई चाहिँ एज अ फिनिसर जस्तै को रोलमा उसले खेलाइरहेको थियो, होइन?
अनि यिनीहरूले त्यही खेलाइरहेको, तर भीम सार्कीलाई चाहिँ अब नम्बर 3मा खेलाउन सक्यो भने बरु ओपनरमा, त्यही हो, ओपनरमा फरेन प्लेयर हालेर उ गर्न नै मिल्छ, किनकि यो हाम्रो प्रसिद्ध जैसी भाइ पनि छन्, उसलाई स्योर चान्स पाउँछ, उसले डाइरेक्ट इन्ट्री हुन सक्छ उसको प्लेइङ इलेभेनमा।
सो त्यही लोवर मिडल अर्डरमा मोहम्मद आदिल आलमलाई अलिकति सपोर्ट गर्ने खालको फरेन प्लेयर अलराउन्डर क्याटेगोरीमा भए पनि I think they will need that batter.
हामीलाई एउटा के अरे त्यही मिडल अर्डरमा र ओपनर अनि एउटा क्विक चाहिँ हामीलाई चाहिन्छ।
राशिद खान पनि छ होइन क्विक्समा, अनि मोहम्मद आदिल आलम, करण केसी छ, उनीहरूले गर्छन् गर्न त, तर मोहम्मद आदिल आलमले पनि रन धेरै लिक गरिरहेको छ, जान्छ उसले आफ्नो 4 ओभर पुरा गर्न पनि सकिरहेको हुँदैन कि, त्यही भएर उसको रिप्लेसमेन्टको लागि पनि कोही ल्याउन सकिन्छ भने चाहिँ हेर्दा हुन्छ।
ओके ल, अनि गाइज हाम्रो को चाहिँ मिसिङ छ हाम्रो काठमाडौँ के अरे गोर्खासको चाहिँ होइन, तर टिम चाहिँ मैले अरूको कम्पेरिजनमा चाहिँ अलि त्यस्तो धेरै स्ट्रङ चाहिँ देख्दिनँ है मैले।
स्ट्रङ छैन त्यही यसो हेर्दा करण केसी, हाम्रो करण केसी मेन, अनि सदाब एलाम स्पिनर, अनि त्यही अब सन्तोष यादवको जुन अहिले करेन्ट फर्महरू छ उसलाई
अब मैले भन्ने म यदि मैले भन्ने हो भने चाहिँ सन्तोष यादव के अरे र भीम सार्की मात्रै देख्छु मैले। अनि हाम्रो प्रसिद्ध जयसीमा चाहिँ मैले एकदमै के अरे हेर्न चाहिँ म एक्साइटेड छु होइन। ऊ टेस्टेड भइसकेको छैन होइन, अब you never know with प्रसिद्ध जयसी।
दयानन्द एउटा लेफ्ट आर्म, एउटा अर्को पनि अप्सन छ left arm fast bowler Dayanand Mandal होइन, उसलाई पनि ट्राई गर्न सकिन्छ किनकि ऊ पनि लेफ्टी हो, भेराइटी हुनसक्छ करण केसीसँग होइन, एउटा अपर्च्युनिटी राम्रो दिन सक्यो भने त्यो लेफ्टीले राम्रो एक्सपोजर दिन पनि सक्छ यो टिमलाई।
दयानन्द मण्डल दयानन्द मण्डल भन्ने त राइट आर्म मिडियम फास्ट होइन र?
Left arm fast.
Left हो र? ओहो, ओके।
लेफ्टी।
ओके, अनि हाम्रो यो के अरे सोनु देवकोटा भन्ने कि चाहिँ कस्तो छ, लेखिरहेछ ऊ होइन? मैले
सोनु देवकोटा लेखी, राइट आर्म लेखी। त्यही त, उनीहरूले अब अन्डर 16 अन्डर 19 यस्तो अन्डर क्याटेगोरीको प्लेयरहरू धेरै उठाएको छन् कि डोमेस्टिक, मेन डोमेस्टिक भन्दा पनि जो अन्डरको प्लेयरहरू राम्रो उठान, सायद यिनीहरूले अब त्यो देखेरै होला होइन। काठमाडौँ गोर्खाको हाम्रो कोच पनि मोन्टी देसाई हो, सायद कुन केही देखेरै उनीहरूले अब के भन्छ टार्गेट गरेको हुनसक्छ अक्सरमा। Let's see के हुन्छ अब।
यो
त्यही अब हेभिली डिपेन्ड, अब यो टिमलाई स्ट्रङ बनाउन स्ट्रङ फरेन प्लेयर चाहिन्छ कि नत्र बन्दैन।
अनि के अरे ब्याट्सम्यान नै ल्याउनु पर्यो कि अब हामीले अब हामीले नेपाल प्रिमियर लिगमा चाहिँ हामीले आफ्नो हामीले चाहिँ हुन्छ नि नेपाल नेसनल टिमको चाहिँ एकदम कमजोरी नै ब्याटिङ छ होइन।
मेन
अनि हामीले चाहिँ एभ्री टिममा चाहिँ हामीले ब्याट्सम्यानै फरेन ल्याउने अनि बलर र अलराउन्डरको मात्रै प्रड्युस गर्ने हो कि के छ हाम्रो नेपाल प्रिमियरमा?
होइन, अब प्रड्युस त अब सबै गर्न सके राम्रो हो, तर होइन अब प्लेयरहरू पनि हुन पर्यो, राम्रो राम्रो प्लेयरहरू सबै टिममा छरिँदाखेरि अब कुनै टिमलाई राम्रो पर्छ, कुनै टिमलाई नराम्रो पर्छ।
तर हाम्रो काठमाडौँमा चाहिँ मैले
काठमाडौँ गोर्खा चाहिँ यसो हेर्दाखेरि यो बलरहरूको टिम मात्र छ कि, यसो हेर्दा चाहिँ बलरहरूको टिम मात्र जस्तो देखिन्छ कि यसो झ्याप्प हेर्दाखेरि
त्यही त नि, त्यही भएर भनेको मैले त।
त्यही भएर ह्याप्पीले अब फरेन प्लेयर दामी नै ल्याउनुपर्छ अगाडि बढ्नको लागि, नत्र त फेरि धेरै गाह्रो छ।
गाह्रो छ, धेरै गाह्रो छ यो टिमलाई।
करण केसीको अब त्यो फर्म त्यो अब पहिलाको जस्तो फर्म अब कतिको आउँछ भन्ने नि कुरा हो, किनकि every year is a new year होइन, every year is a new year, फेरि सुरुवातबाटै स्टार्ट गर्नु पऱ्यो। त्यही फर्ममा जान करण केसीको पनि अब त्यस्तो पहिलाको जस्तो फर्म छैन टी20मा पनि, अब होपफुल्ली के हो लेट्स
ल अब यही नै हो हाम्रो आजको भिडियो है। के छ अरू के छ इन the and?
Comment गर्नु होला। अब Heinrich Klaasen last year target के अरे ल्याएको थियो काठमाडौँ गोर्खाले, तर खेल्न पाएन, आउन पाएन। के चाहिँ के योपालि नै हेनरी क्लासनलाई ल्याउन सक्छ त काठमाडौँ गोर्खाजले? प्लिज कमेन्ट गर्नु होला। अनि हाम्रो भिडियो त सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, यति त नाइट वाचिङलाई फलो गर्नु, सब्सक्राइब गर्नु, जताततै फैलाउनु। अनि अझै अर्को गुड न्युज पनि छ, हाम्रो इन्डिया ए र नेपाल एक, इन्डिया ए र नेपाल टिमको टी20, तिनवटा टी20 चाहिँ फाइनलाइज भएको छ टियु ग्राउन्डमा। त्यो पनि हाम्रो लागि एकदम गुड न्युज हो, एकदम भेरी भेरी गुड न्युज हो। So we are very excited for that as well.
ल, हामी त्यसको त म्याच कभर गरिहाल्छौँ हामीले।
त्यही हो।
ल ल, हुन्छ गाइस, सी you. ल।
ल guys, see you, thank you.